So yes, Hebrews 11 is the heroes of faith, but there's others. There's going to be many heroes of faith.
अनि त्यहाँ चाहिँ हिब्रू 11मा धेरै विश्वासका नायकहरू छन्, तर त्यहाँ चाहिँ अझ पनि धेरै विश्वासका नायकहरू हुन्छन्।
And it's my pleasure and privilege to know him.
अनि उहाँलाई चिन्नु चाहिँ मेरो निम्ति अत्यन्तै खुसी र अत्यन्तै सौभाग्यपूर्ण कुरा हो,
He placed high value on the word,
कारण उहाँले परमेश्वरको वचनलाई उच्च प्राथमिकतामा दिनुहुन्थ्यो अनि उहाँ त्यसको निम्ति खडा हुनुभयो अनि उहाँले यसमा सम्झौता गर्नुहुन्न।
and he stood for it, and he would not compromise. In this room,
यो कोठामा चाहिँ धेरै उत्सुकताले भरिपूर्ण छ
anticipation.
अनि केही अन्दाजहरू केही हुन्छ भनेर हामी अपेक्षा गर्न सक्छौँ।
You know, the Apostle Paul had the mind of Christ and the heart of Christ.
अनि प्रेरित पावलसँग चाहिँ येशू ख्रीष्टको हृदय र येशू ख्रीष्टको मन थियो
And he founded many churches.
अनि उनले धेरै मण्डलीहरू स्थापना गरे।
And it said, okay, when he left, okay, the people would be weeping and he would be weeping.
अनि उनीहरूले कुनै ठाउँमा जब छोड्दथे भने उनका मानिसहरूले चाहिँ रुँदथे उनको निम्ति र उनको निम्ति बिलौना गर्दथे।
He spent a long time in a city called Ephesus.
Ephesus भन्ने सहरमा चाहिँ उनले लामो समय व्यतीत गरेका थिए अनि उनीहरू अत्यन्तै विशेष थिए।
And they were very special. Had very, very good teachers in Ephesus.
अनि एफिससमा धेरै राम्रा शिक्षकहरू पनि थिए।
And he says this in Acts chapter 20.
अनि प्रेरित 20 अध्यायमा उनले यसो भन्दछन्,
And let's just ask the Lord to bless this.
परमेश्वरसँग मागौँ प्रार्थनाद्वारा आशिष दिनुभएको होस्।
Lord, we thank you for your word.
पिता, हामी धन्यवाद दिन्छौँ तपाईँको वचनको निम्ति
Thank you, Lord, for the precious souls here.
अनि यहाँ छेउ हुनुभएको बहुमूल्य प्राणहरूको निम्ति धन्यवाद दिन्छु।
And Lord, we know your word's anointed. I pray that you would anoint me
अनि तपाईँको वचनलाई अभिषेक गर्नुहोस् र विशेष गरेर उहाँलाई तपाईँले अभिषेक गर्नुहोस् प्रचारको निम्ति।
and those here would receive the word of God, which is able to deliver them.
अनि जो वचन उहाँहरूलाई छुटकारा दिनको निम्ति सामर्थ्य छ त्यो उहाँहरूले स्वीकार गर्नुभएको होस्।
So this is what Paul said.
अनि पावलले चाहिँ यसो भन्दैछन्, यसो हेर्नुहोस्।
He said, as he was leaving,
अनि जब उनले छोड्दै थिए एफिसस सहर,
he said, now I commend you to God and to the word of his grace. Acts chapter 20, verse 32.
अनि प्रेरित 20 अध्यायको 32 पदलाई उहाँले पढ्नु भएको छ। अनि अब भाइहरू हो, म तपाईँहरूलाई परमेश्वर र उहाँको अनुग्रहको वचनको जिम्मा सुम्पिदिन्छु।
And he was saying, you are very special to me,
अनि उनले भन्दैछन् कि तिमीहरू मेरो निम्ति अत्यन्तै बहुमूल्य छौ,
and I want to give you over to God,
म तिमीहरूलाई परमेश्वर कहाँ सुम्पन चाहन्छु।
because I know in my absence, okay, God will take better care of you than I ever could have.
अनि मैले तिमीहरूको जुन वास्ता गर्न सक्थेँ त्योभन्दा पनि धेरै बढी चाहिँ परमेश्वरले तिमीहरूको वास्ता गर्न सक्नुहुन्छ।
And then I want to commend you to the word of his grace.
अनि यो परमेश्वरको अनुग्रहको वचन चाहिँ तिमीहरूको जिम्मामा सुम्पिदिन चाहन्छु।
Those two, God and the word of his grace.
यहाँ चाहिँ दुईटा छ, एउटा परमेश्वर अनि अनुग्रहको वचन दोस्रो।
Now, at the end of our lives, I think, okay, well, maybe when you're 80 or 90 or whatever,
अनि हाम्रो जीवनको अन्ततिर जब तपाईँ 80 अथवा 90 वर्षको पुग्नुहुन्छ
somebody might ask you, what kept you going?
अनि कसैले तपाईँलाई सोध्नु होला कि के कुराले तपाईँलाई अघि बढ्न प्रेरित गरिरह्यो
What kept you in the Christian faith?
अनि के कुराले तपाईँलाई क्रिस्चियन विश्वासमा अड्याइराख्यो त?
And I think at the end of life, we will say it was the grace of God.
अनि हामी हाम्रो जीवनको अन्त्यतिर अवश्य पनि यस्तो भन्नेछौँ कि यो परमेश्वरको अनुग्रहले गर्दा हो।
Yes, decisions are very important.
अनि यो निर्णयहरू अत्यन्तै महत्त्वपूर्ण हुँदछन्।
Being in a wonderful church, okay, is very important.
अनि एउटा अद्भुत मण्डलीको हिस्सा हुनु पनि अत्यन्तै महत्त्वपूर्ण हुँदछ।
But ultimately, we are kept by the grace of God.
तर अन्तमा चाहिँ हामी परमेश्वरको अनुग्रहद्वारा नै सम्हालिएका हुन्छौँ।
And the key word is like the words, word of his grace.
अनि यहाँ चाहिँ मुख्य शब्द भनेको चाहिँ उहाँको अनुग्रहको वचन हो।
Well, in John chapter 1, Jesus Christ is full of grace and truth.
यूहन्ना 1 अध्यायमा येशू ख्रीष्ट चाहिँ वचन र अनुग्रहले भरिपूर्ण हुनुहुन्थ्यो।
And the word of his grace, okay, like the words that we speak, his word is gracious and it impacts our life.
अनि उहाँको वचन चाहिँ अनुग्रहमय वचन हुन्छ र उहाँको वचनले चाहिँ हामीलाई प्रभाव पार्दछ।
And then after that, he says, which is able to build you up and to give you an inheritance among those who are sanctified.
अनि यो प्रेरित 20:32 दोस्रो खण्ड, जसले तपाईँहरूलाई बढाउँदै लैजान्छ र सबै पवित्र पारिएकाहरूको बीचमा तपाईँहरूलाई पैतृक सम्पत्ति दिलाउन सक्दछ।
I want to give you over to the word of grace, which is able to edify you and build you up.
अनि म चाहिँ तिमीहरूलाई अनुग्रहको वचन सुम्पिदिन चाहन्छु, जसले तिमीहरूलाई चाहिँ बढाउँदै लैजान्छ र पवित्र पार्दै लैजान्छ।
Psalm 19 talks about the impact on the Word of God, what it does in our life.
अनि भजन सङ्ग्रह 19ले चाहिँ परमेश्वरको वचनले जे असर अथवा प्रभाव हाम्रो जीवनमा पार्दछ त्यसको व्याख्या गर्दछ।
The Word of God is really very, very powerful.
अनि वास्तवमै परमेश्वरको वचन चाहिँ अत्यन्तै शक्तिशाली हुँदछ।
And Psalm chapter 132, it says, I do not walk into my house or go into bed or get up in the morning until I have found a place for the Lord and His Word.
अनि भजन सङ्ग्रह 132ले भन्दछ, जब म परमेश्वरको वचन र परमेश्वरको उपस्थिति मेरो जीवनमा पाउँदिनँ तबसम्म म मेरो घरमा, म मेरो अरू कुनै पनि ठाउँमा जाँदिनँ भनेर भन्दछ।
Make it a high priority to place high value on the Word of God, which you do.
परमेश्वरको वचनलाई चाहिँ अत्यन्तै उच्च प्राथमिकतामा राख्ने चाहिँ गर्नुहोस्, जुन तपाईँले गर्नु पनि भएको छ।
And Psalm 19, it says, the Word of God is much more precious than fine gold.
अनि भजन सङ्ग्रह 19ले भन्दछ परमेश्वरको वचन चाहिँ अत्यन्तै निखुर सुनभन्दा पनि बहुमूल्य छ।
The Word of God is very sweet, much sweeter than any honey.
अनि कुनै पनि महभन्दा पनि परमेश्वरको वचन चाहिँ अत्यन्तै गुलियो अथवा मिठो हुन्छ।
And it's really to be valued.
अनि यसलाई चाहिँ हामीले बहुमूल्य ठान्नु पर्दछ।
Actually, that's why you're here tonight,
अनि त्यही कारणले तपाईँहरू आज यहाँ छेउ हुनुहुन्छ,
because you have and you are placing high value on the Word.
कारण तपाईँले चाहिँ राख्नु भएको छ परमेश्वरको वचनलाई अत्यन्तै बहुमूल्य स्थानमा।
And then it says about five things what the Word of God does.
अनि त्यसपछि परमेश्वरको वचनले गर्ने पाँचवटा कुराहरू यहाँ चाहिँ बताइएको छ।
It says the Word of God is clean,
अनि त्यहाँ छेउ भनिएको छ परमेश्वरको वचन शुद्ध छ।
making clean, making wise the simple.
अनि यो चाहिँ शुद्ध छ र यसले चाहिँ साधारण सामान्य व्यक्ति सिधा सादालाई चाहिँ बुद्धिमान तुल्याउँदछ।
It's a wonderful thing to be clean.
अनि यो शुद्ध हुनु चाहिँ अत्यन्तै राम्रो कुरा हो।
In the country of India, okay, there were 600 million people, okay, bathing in an unclean river to try to be clean.
अनि त्यहाँ छेउ 7 करोडभन्दा पनि अरबौँ करोडौँ मान्छेहरू चाहिँ भारतमा चाहिँ सफा हुनको निम्ति
600 million people.
फोहोर पानीमा अथवा फोहोर नदीमा चाहिँ उनीहरू नुहाउँदछन्।
They went to bathe, okay, from the very rich to the very poor.
उनीहरू चाहिँ धेरै धनीबाट चाहिँ गरिब त्यहाँ छेउ भएका
Man wanted to be clean.
मानिसहरू त्यहाँ छेउ शुद्ध हुन चाहन्छ।
But we know in Hebrews 9:14 that the blood of Christ
अनि हामीलाई थाहा छ हिब्रू 9:14 येशू ख्रीष्टको रगतले
cleanses our conscience.
त्यसले हाम्रो विवेकलाई चाहिँ शुद्ध पार्दछ।
It's a wonderful thing to have your conscience cleansed.
अनि यो चाहिँ अद्भुत कुरा हुन्छ जब तपाईँको विवेक चाहिँ शुद्ध हुन्छ।
That we don't have to walk around in guilt anymore with our head down.
अनि हाम्रो शिर निहुर्याएर ग्लानीले भरिपूर्ण भएर हामी यताउति हिँड्नु पर्दैन अब।
And then it says that the Word of God makes you wise.
अनि त्यसपछि भनेको छ परमेश्वरको वचनले तिमीलाई चाहिँ बुद्धिमान तुल्याउँदछ।
Actually, I'm going to turn here in Psalm 19 so I don't miss any, and then we'll close.
हामी भजन सङ्ग्रह 19लाई पढ्ने नै छौँ, कारण किन त्यही कुरा पनि हामीले यसबाट नछाडेका हौँ भन्नको निम्ति।
But remember out of the message, the word of His grace.
तर यो सन्देशको बिचमा तपाईँ यो कुरा चाहिँ याद गर्नुहोस् कि अनुग्रहको वचन भन्ने।
These words build us up.
अनि यो परमेश्वरको वचनले हामीलाई निर्माण गर्दछ।
These words make our soul alive.
अनि यी वचनहरूले हाम्रो प्राणलाई चाहिँ जीवित पार्दछ।
And I just got to turn to it. It says, the law of the Lord is perfect, reviving the soul.
अनि यो चाहिँ परमेश्वरको वचन चाहिँ शुद्ध छ र यसलाई प्राणलाई चाहिँ जागृत पार्दछ भनेको छ।
And then we just say, the testimony of the Lord is sure, making wise the simple.
अनि त्यसपछि परमप्रभुको साक्षी पक्का छ, बोदाहरूलाई बुद्धिमान तुल्याउने।
The Bible says you'll be very, very wise when you read the Word of God and hide it in your heart.
अनि परमेश्वरको वचनले भन्दछ जब तपाईँ परमेश्वरको वचनलाई आफ्नो हृदयमा लुकाउनुहुन्छ यसले तपाईँलाई अत्यन्तै बुद्धिमान तुल्याउँदछ,
Because God will direct you.
कारण परमेश्वरले तपाईँलाई निर्देशन दिनुहुन्छ।
You can use the Word of God to make major decisions.
अनि प्रमुख निर्णयहरू गर्नको निम्ति उहाँले वचनबाट चाहिँ मार्गनिर्देशनहरू दिनुहुन्छ।
The vocabulary of heaven and the vocabulary of God is the Word of God.
अनि त्यहाँ चाहिँ जे पनि परमेश्वरका शब्द वचनहरू छन् ती चाहिँ परमेश्वरकै शब्द वचनहरू हुन्।
I don't know much Nepali vocabulary.
अनि उहाँलाई चाहिँ नेपाली भाषाको चाहिँ त्यति शब्दहरूको विषयमा जानकारी छैन।
So when you speak Nepali, I don't understand.
अनि जब तपाईँले नेपाली बोल्नुहुन्छ उहाँले बुझ्नुहुन्न।
But God wants us to understand when He speaks to us.
तर जब उहाँले बोल्नुहुन्छ तब हामीले बुझेको चाहिँ परमेश्वरले चाहनुहुन्छ।
In what language does He speak? What's His vocabulary?
अनि उहाँले चाहिँ कुन भाषा बोल्नुहुन्छ, कुन शब्दकोशबाट उहाँ बोल्नुहुन्छ,
What's the vocabulary of God?
अनि परमेश्वरले कुन वचनहरू प्रयोग गर्नुहुन्छ, त कस्ता वचनहरू प्रयोग गर्नुहुन्छ?
Did you say the Word of God?
Yes.
The Word of God is His vocabulary, absolutely.
अनि परमेश्वरको वचन नै उहाँको शब्दकोश हो।
And then the fear of the Lord is clean.
अनि त्यसपछि परमेश्वरको भय चाहिँ शुद्ध छ।
The law of the Lord is true and righteous altogether.
अनि परमप्रभुका न्यायपूर्ण वचनहरू पूर्ण सत्य र धर्ममय छन्।
And the law of the Lord is perfect, reviving the soul.
अनि परमेश्वरको वचन चाहिँ सिद्ध छ, जसले प्राणलाई चाहिँ जागृत पार्दछ।
So, yeah, it's beautiful. Today, then we come and we hear the Word of God.
अनि आज हामी यहाँ छौँ आउनु र त्यसपछि परमेश्वरको वचनलाई सुन्नु चाहिँ यो चाहिँ सुन्दर कुरा हो।
And Paul said, you're in safe hands when I give you over to God and the word of His grace.
अनि पावलले भन्दैछन्, तिमीहरू चाहिँ सुरक्षित स्थानमा हुन्छौ जब म तिमीहरूलाई परमेश्वर कहाँ सुम्पिन्छु र परमेश्वरको अनुग्रहको वचन सुम्पिन्छु।
And then Pastor Ahmed, how do you pronounce his name? Pastor Ahmed.
Amrit.
Yeah. We're here tonight, okay, because that man stood in the faith.
अनि पास्टर अमृत चाहिँ आफ्नो विश्वासमा अडिग हुनुभएको कारणले आज चाहिँ यहाँ छेउ हामी देख्न सक्छौँ उहाँलाई।
When he got saved in the 70s, it was not easy.
अनि 70औँ त्यो वर्षहरूमा चाहिँ उहाँले मुक्ति पाउनु त्यो चान्चुने कुरा थिएन।
In Hebrews chapter 11, okay, there's a heroes of faith.
अनि हिब्रू 11 अध्यायमा त्यहाँ छेउ विश्वासका नायकहरू छन्।
But because one man stood, his family got saved.
अनि एउटा व्यक्ति खडा भएको कारणले उहाँको परिवारले नै मुक्ति पायो।
Because one man stood, okay, we're here today.
अनि एउटा मानिस खडा भएको कारणले आज हामी यहाँ छेउ भेला भइरहेका छौँ।
So yes, Hebrews 11 is the heroes of faith, but there's others. There's going to be many heroes of faith.
अनि त्यहाँ चाहिँ हिब्रू 11मा धेरै विश्वासका नायकहरू छन्, तर त्यहाँ चाहिँ अझ पनि धेरै विश्वासका नायकहरू हुन्छन्।
And it's my pleasure and privilege to know him.
अनि उहाँलाई चिन्नु चाहिँ मेरो निम्ति अत्यन्तै खुसी र अत्यन्तै सौभाग्यपूर्ण कुरा हो,
He placed high value on the word,
कारण उहाँले परमेश्वरको वचनलाई उच्च प्राथमिकतामा दिनुहुन्थ्यो।
and he stood for it, and he would not compromise.
अनि उहाँ त्यसको निम्ति खडा हुनुभयो। अनि उहाँले यसमा सम्झौता गर्नुहुन्न।
So God bless you, and we'll enjoy the rest of the evening.
परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। अनि हामी बाँकी भागलाई पनि अत्यन्तै आनन्द मनाउनेछौँ।
Amen.
Amen.